नमस्कार, इमेज संवादमा स्वागत छ। म ऋषिकान्त पौडेल। प्रतिनिधि सभा बैठकमा लगातार विपक्षी दलहरूको अवरोधका बीच संसदका आफ्ना गतिविधिहरू सञ्चालन भइरहेका छन्। खासगरी पछिल्लो समय संसदमा संसदीय मर्यादाको विषय महत्त्वपूर्ण बनेको छ। विपक्षी सांसद या सत्तापक्ष सांसदहरूले संसदमा कस्तो खालको मर्यादा अपनाउनु पर्छ भन्ने बहसको विषय पनि बनेको छ। त्यस्तै संसदमा सांसदहरूले उठाएका विषयहरूको कार्यान्वयन कतिको प्रभावकारी बनेको छ या सांसदहरूले बोलेका कुराहरू कतिको लागू हुन्छन्, व्यवहारमा कार्यान्वयन कतिको हुन्छ, यी लगायत संसदका गतिविधि र त्यस्तै समसामयिक विषयमा केन्द्रित रहेर आजको इमेज संवादमा हामीले कुरा गर्नका लागि स्टुडियोमा निम्त्याएका छौँ सांसद प्रतिनिधि सभा सदस्य खड्गबहादुर बुढाज्यूलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
संसद चलेकै छ, संसदमा बोल्नुभएकै छ।
हो, संसद नियमित रूपमा चलिरहेको छ। हामीले मुलुकमा भएका गतिविधि, नागरिकका सवालहरू र खास गरी पछिल्लो नेपालको घटनाक्रमका सन्दर्भमा हामीले समसामयिक विषयमा बोलिरहेका छौँ, आन्दोलन पनि दर्ज गरिरहेका छौँ र संसदका नियमित गतिविधिहरू पनि सञ्चालन गरिरहेका छौँ।
प्रतिनिधि सभाको सदस्यको हिसाबले अहिले भर्खरै सरकारले आफ्नो 100 दिन पुरा गरेको छ, अर्थात् हनीमुन पिरियड सकाएको छ। एउटा सांसदको हैसियतले सरकारको 100 दिने कामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
खास गरी नेपाली कङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने, संसदीय व्यवस्थामा विश्वास गर्ने पार्टी हुनुको नाताले हामीले सरकारका गतिविधिहरू जुन एउटा पिरियड हुन्छ 100 दिन, त्यो 100 दिनमा हामीले सरकारको आलोचना, सरकारले गरेका कामहरूका विषयमा धेरै हामीले समीक्षात्मक टिप्पणी गरेका थिएनौँ कि भर्खरै सरकारले 100 दिन पुरा गरेको छ। त्यसपछि हामीले सरकारले सत्ता सञ्चालन गर्दै गर्दा प्रतिपक्षीहरूमाथि सरकारले चाहिँ हेर्ने दृष्टिकोणका विषयमा, यावत देशका समसामयिक विषयमा, देशका जो महत्त्वपूर्ण विषयवस्तुहरू छन् त्यसका विषयमा बल्ल हामी बोल्न थालेका छौँ। हामी बोल्छौँ कि हामी यो व्यवस्थालाई नेपालमा 2015 सालमा विधिवत रूपमा नेपाली कङ्ग्रेसको नेतृत्वले संसदीय व्यवस्था र यो व्यवस्थालाई मर्यादित बनाउने र संसदमा प्रतिपक्ष भनेको बलियो शक्ति हो, प्रतिपक्ष नै कुनै संसद हो भन्ने त्यो कुरा त्यो बेलादेखि हामीले परिकल्पना गरेका थियौँ। हाम्रो नेता जननायक बीपी कोइरालाले त्यो बेला त्यो परिकल्पनाका साथ नेपालमा संसदीय व्यवस्थाको स्थापना भएको हो र त्यही व्यवस्थालाई हामी पछ्याउँदै आजका दिनमा हामी नेपाली कङ्ग्रेस संसदमा प्रतिपक्षको भूमिकामा छौँ र हामीले प्रतिपक्षको रचनात्मक सरकारलाई खालि चाहिँ कमेन्ट नेगेटिभ चाहिँ मात्रै होइन, सरकारलाई हामी रचनात्मक सुझाव, सरकारले कहीँ बाटो बिराउँदै गर्दा सरकारलाई सही ट्र्याकमा लिएर आउने कुराहरूमा र सरकारको गतिविधिहरू सही चाहिँ दिशामा लानको लागि र यो मुलुकलाई सुशासन र विकासको चाहिँ गतिमा छिटो नेपाली जनताको जुन चाहना छ त्यसलाई लिनका लागि एउटा चाहिँ प्रतिपक्षको जिम्मेवार प्रतिपक्षको भूमिका हामी निर्वाह गरिरहेका छौँ र हामी यो अवधि बाँकी अवधिमा 5 वर्षमा हामी त्यो चाहिँ जिम्मेवारी पुरा गर्छौँ भन्ने हो।
100 दिने अर्थात् सरकारको हनीमुन पिरियडको त तपाईँहरूले मूल्याङ्कन गर्नुभयो, त्यही अनुसार आफ्ना प्रतिक्रिया दिइरहनु भएको छ। प्रतिपक्षीको बेन्चमा बसिरहँदा आफ्नै दलको आफ्नै पार्टीको भूमिका या संसदमा प्रस्तुतिको मूल्याङ्कन चाहिँ गर्नुभएको छ कि छैन?
होइन, संसदमा नेपाली काङ्ग्रेसको भूमिका पर्याप्त नै छ, सन्तोषजनक नै छ भन्ने एउटा प्रतिनिधि सभा सदस्यको चाहिँ हिसाबले मैले त्यो मूल्याङ्कन गरिरहेको छु।
ए पर्याप्त छ?
मैले अघि पनि जोडेँ कि 100 दिनभन्दा अगाडि हामीले त्यो भूमिकामा अरू जस्तो, अरू पार्टीहरू जस्तो अब नेपाली काङ्ग्रेस चाहिँ हत्तपत्त चाहिँ 100 दिन नपुग्दै यहाँ बिग्रियो, हलानो बिग्रियो, फलानो बिग्रियो लगायतका कुराहरूमा हामी त्यसरी चाहिँ अब नकारात्मकतिर हामी संसदलाई लिँदैनौँ र हामी कङ्ग्रेस जिम्मेवार भएको हुनाले 100 दिन पछाडि सरकारले राम्रा काम गरेको छ भने त्यहाँ तपाईँलाई धन्यवाद भनेर भन्छौँ र प्रतिपक्षलाई डे वानबाट हामीले भनिरहेको छौँ, प्रतिपक्ष दलको हैसियतले नेपाली काङ्ग्रेसले यदि गलत भएको छ भने त्यहाँ खबरदारी गर्छौँ भन्ने हो। र पार्टीभित्रको कुरा यहाँले जुन प्रश्न छ,
यहाँले आलोचना त गरेन भन्नुभयो, तर संसद अवरोधका लागि त प्रमुख प्रतिपक्षी दल बनेर तपाईँहरूले त्यसको लिडिङ गरिरहनु भएको छ नि, होइन?
के कुराका लागि यसरी अवरोध गर्नुभएको छ?
ऋषि सर। अब यो चाहिँ यो कुरा संसद सामान्य चाहिँ कुरा थिएन र छैन पनि। हामी अहिले पनि विरोधमा छौँ। मुलुकको प्रधानमन्त्री सार्वभौम संसदको रोस्टममा उभिएर नेपालले भारतको सीमा जग्गा मिचेको छ भन्ने जुन गैर जिम्मेवार अभिव्यक्ति दिनुभयो, त्यो दिनदेखि निरन्तर जेठ 17 देखि हामी निरन्तर आन्दोलनमा छौँ, संसदमा विरोध जनाइराखेका छौँ। हामीले हाम्रो कुरा संसदमा आएर प्रधानमन्त्रीले जसरी अभिव्यक्ति मुलुकको सार्वभौम सत्ता, मुलुकको राष्ट्रिय स्वाधीनता र नेपाली जनतामाथि जुन किसिमको त्यो चाहिँ एउटा चाहिँ अभिव्यक्ति दिनुभयो, त्यसका विरुद्धमा नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल र बाँकी विपक्षी दलहरू सबै दलहरू हामी आन्दोलनमा छौँ।
हो, यही आन्दोलन गरेको हुनाले 100 दिन बिचमा सरकारलाई खुरुखुरु काम गर्न नदिएर तपाईँहरू संसद अवरोध गरिरहनु भएको छ। यो आफ्नो भूमिकाप्रतिको आफ्नो भूमिकाको समीक्षा चाहिँ 100 दिनमा कसरी गर्नुभएको छ?
हैन, सरकारले गर्ने कार्यहरूका सन्दर्भमा हामीले कुनै पनि डिस्टर्ब गरिरहेका छैनौँ नि। हामीले प्रधानमन्त्रीको त्यो अभिव्यक्ति संसदमा आएर प्रष्टीकरण दिनपर्छ, त्यहाँ या त माफी माग्नुपर्छ या त संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने कुरा मात्रै हो। सरकारले चाहिँ विभिन्न विधेयकहरू लिएर आइरहेका छ, सरकार अन्य कामहरू भइरहेको छ, हामीले त्यतातिर डिस्टर्ब गरिरहेको छैनौँ नि त। हामी प्रधानमन्त्रीको त्यो अभिव्यक्ति गैर जिम्मेवार अभिव्यक्तिप्रति हाम्रो चाहिँ आन्दोलन छ। हामी संसद सञ्चालन भएको सुरु हुन बित्तिकै हामीले हाम्रा चाहिँ कुराहरू राख्छौँ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर नै हामीले करिब एक महिनाभन्दा बढी हामी त्यही आन्दोलनमा छौँ। अरू कामहरूमा हामीले विपक्षी दलहरूले चाहिँ आन्दोलन, त्यहाँ विरोध र त्यहाँ चाहिँ ती कार्यक्रमहरूलाई अवरोध गर्ने काम गरिरहेका छैनौँ।
प्रधानमन्त्री सदनमा आएर तपाईँहरूले भने जस्तै जवाफ नदिने, उहाँले आत्मालोचना नगर्ने या तपाईँहरूकै भाषामा माफी नमाग्ने, संसदको रेकर्डबाट नहट्ने हो भने तपाईँहरू 5 वर्षसम्म यसरी नै अवरोध गरिरहने हो?
यो त स्वयं प्रधानमन्त्री र सत्तासीन पार्टी र सरकारले बुझ्नुपर्ने कुरा हो। किनभने हामी कुन व्यवस्था मार्फत प्रधानमन्त्री भएका छौँ, सरकार सञ्चालन भइरहेको छ, सरकार गठन भएको छ। यो सङ्घीय लोकतान्त्रिक व्यवस्था हो, संसदीय व्यवस्था हो। जुन संसदले प्रधानमन्त्री बनाउँछ, सरकार बनाउँछ, त्यही संसदलाई छलेर वा त्यो संसदमै उपस्थित नभएर प्रधानमन्त्री धेरै दिन चाहिँ आफ्नो अडानमा रहनुहुन्छ होला जस्तो लाग्दैन। त्यसकारण उहाँ आउनपर्छ, ढिलो चाँडो उहाँ आउनुहुन्छ र संसदलाई प्रष्टीकरण दिनुहुन्छ। संसदलाई मात्र होइन, 2 करोड नेपालीलाई, 3 करोड नेपालीलाई उहाँले चाहिँ नि नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको हो भने पनि उहाँले प्रश्न पार्न पर्यो नि त।
तपाईँलाई विश्वास छ प्रधानमन्त्री आएर संसदमा माफी माग्नुहुन्छ भन्ने?
त्यो विश्वास होइन, त्यो त अब्सोल्युट उहाँ त आउनुपर्छ नि। मुलुकको प्रधानमन्त्री संसद, सार्वभौम संसदमा आएर जथाभावी बोलेर अनि चाहिँ फेरि संसदमा नआएर उहाँ चाहिँ यो नेपालको प्रधानमन्त्री त नैतिकताले पनि त्यो दिँदैन होला नि। त्यसकारण मलाई विश्वास छ प्रधानमन्त्री आउनुहुन्छ, त्यसको प्रष्टीकरण वा क्षमा याचना या त संसदको चाहिँ रेकर्डबाट हट्ने कुरामा कुनै चाहिँ त्यसमा दुविधा छैन, त्यो हुन्छ नै।
मूलभूत रूपमा संसदको रेकर्डबाट अभिव्यक्तिहरू हटाउने सवालमा सभामुखको निर्देशन नै पर्याप्त हुन्छ। तपाईँहरूले संसदमा अवरोध गर्नुका बाहेक अनौपचारिक रूपमा सभामुखसँग या सत्तापक्ष दलसँग प्रधानमन्त्रीलाई त्यहाँसम्म ल्याइ पुर्याएर तपाईँहरूकै भनेअनुसार माफी माग्ने भन्ने विषयमा केही त्यस्तो गफ वार्ता केही गर्नुभएको छ?
हामी त निरन्तर रूपमा संसदका मार्फत र हाम्रो चाहिँ संसदीय दलका पदाधिकारी मार्फत त्यहाँ अनौपचारिक औपचारिक कुराहरू भइरहेका छ र हामीले संसदमा पनि हामी संसदमा संसद सञ्चालन हुन बित्तिकै पनि सभामुखज्यूलाई प्रधानमन्त्रीको अभिव्यक्तिका बारेमा प्रधानमन्त्री आउनुहुन्न भने सभामुखज्यूलाई हामीले त्यो किसिमको चाहिँ रुलिङका लागि पटक पटक हामीले अनुरोध गरेका छौँ, तर अहिलेसम्म चाहिँ त्यो रुलिङ भएको छैन। हामीलाई विश्वास छ सम्माननीय सभामुखज्यूले सरकारलाई रुलिङ या त त्यो रेकर्डबाट हटाउन निर्देशन दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँहरूको माग खास गरी प्रधानमन्त्रीको विषयमा आएर माफी माग्ने र संसदीय रेकर्डबाट हटाउने भन्ने छ। दुईटा मध्ये यदि संसदीय रेकर्डबाट मात्रै त्यो अभिव्यक्ति हट्यो भने तपाईँहरूको संसदमा अहिलेसम्म जारी रहेको विरोध हट्छ कि हट्दैन?
होइन, हामीले त मुलुकको
मान्नुहोस् न, प्रधानमन्त्री आउनु भएन तर अभिव्यक्ति हट्यो रेकर्डबाट, हटाउनु भयो सभामुखले भने तपाईँहरूको विरोध कायमै रहन्छ कि प्रधानमन्त्री नआए पनि हुन्छ?
होइन, अब यसमा अलिकति म यसमा जोड्न चाहन्छु कि नेपाल एउटा सार्वभौम मुलुक, सदियौँदेखि सार्वभौम मुलुक हो। नेपालले विभिन्न पञ्चशीलमा आधारित सिद्धान्तहरू, नीति सिद्धान्तहरू, असंलग्न परराष्ट्र नीतिहरू लगायतका विभिन्न कन्भेन्सनहरूमा नेपाल प्रतिबद्ध छ। न नेपालले कसैको भूमि एक इन्च मिच्छ, परिकल्पना गर्दैन नेपालले।
होइन, यो कुरा त भइहाल्यो नि।
म यहाँ जोड्दैछु, म यहाँ के के जोड्दैछु भने कि प्रधानमन्त्री जस्तो मुलुकको नेपाल भू राजनीतिका दृष्टिकोणले कस्तो अवस्थामा छ, दुईटा ठुला बडे शक्ति महान चाहिँ राष्ट्रहरू छन्, सिङ्गो विश्व चाहिँ नेपाललाई हेरिरहेको छ। अनि मुलुकको प्रधानमन्त्रीले रोस्टरमा उभिएर नेपालले भारतको पनि भूमि मिचेको छ भन्ने अभिव्यक्ति त सामान्य अभिव्यक्ति होइन नि। त्यसकारण हामी रेकर्डबाट मात्र होइन, रेकर्डबाट हटाउनुभन्दा पहिला के के कारणले, कुन लजिकले, कुन चाहिँ तथ्यले प्रधानमन्त्रीज्यूले रोस्टरमा बोल्नु भएको छ, त्यो कुरा त स्पष्टीकरण चाहियो नि।
ए, पहिला प्रधानमन्त्रीले प्रष्टीकरण दिनु पर्यो, त्यस पछाडि बल्ल।
त्यसपछि अनि मात्रै चाहिँ त्यहाँ रेकर्डबाट हटाउने कुरामा हामी त्यसमा चाहिँ हामी सहमत हुन्छौँ।
लामो समयदेखि विरोधमा अवरोध गर्दै आउनुभएका तपाईँ प्रतिपक्षी दलहरू संसदको अवरोध गर्दै आउनुभएको छ, जसले कता कता संसदीय मर्यादा विपरीत काम गरिरहनु भएको छ, त्यहाँको प्रस्तुति संसदीय मर्यादाभन्दा बाहिर छ भन्ने लाग्दैन? जस्तो प्रतिपक्षी दलकै तपाईँको दल नहोला या प्रतिपक्षी नै मध्येको दलका सांसदले सभामुखसँग चर्काचर्की भनाभन गर्नु, एउटा सांसद भएर त्यही बेन्चमा उभिरहँदा सांसदको मर्यादा, संसदीय मर्यादा पालना हुनुपर्छ कि पर्दैन?
संसद मर्यादित हुनुपर्छ, संसद जिम्मेवार हुनुपर्छ, यसमा चाहिँ कुरै छैन। तर प्रतिपक्षी दलहरू, खास गरी विपक्षी दलहरूले त्यस्तो चाहिँ गतिविधि गरेको मलाई लाग्दैन। तपाईँले जेठ
होइन नि, त्यो त जेठ 17 गते भएको कुरालाई त तपाईँको दलका दुईजना, नेकपा एमालेका दुईजनालाई त दोषी नै ठहर गरिसक्यो नि त।
होइन, त्यो जेठभन्दा पनि प्रतिनिधि सभाको नियमावली पास गर्दाखेरिको चाहिँ त्यो अवस्थालाई तपाईँले भन्न खोज्नु भएको होला। त्यो बेला जबरजस्त त्यो चाहिँ प्रतिनिधि सभा चाहिँ नियमावली पास गरियो। त्यसमा पनि नेपालको संविधान, प्रचलित ऐन कानुन विरुद्धमा त्यो चाहिँ ऐन ल्याइएको छ। किनभने फौजदारी मुद्दा चाहिँ लागेका व्यक्तिहरू पनि संसद पदबाट निलम्बन हुन नपर्ने खालका चाहिँ गम्भीर प्रकृतिका होइन, मैले तपाईँको
यसमा म पछि आउँछु नियमावलीको सन्दर्भमा, तर सांसद मर्यादित हुनुपर्छ कि पर्दैन?
पर्छ, मर्यादित छ संसद, कहाँ अमर्यादित देख्नुभयो?
यदि प्रतिपक्षी दलका सांसदहरू मर्यादित बनेको भए, संसदीय मर्यादा कायम गरेको भए किन दुई दुईजनालाई चाहिँ चारजनालाई दोषी ठहर गर्नु पर्थ्यो?
होइन, त्यो त अब छानबिनका क्रममा के आएको छ त्यो रिपोर्ट हामीले हेर्न पाएका छैनौँ। प्रतिनिधि सभा नियमावलीको सन्दर्भमा अलिअलि चाहिँ त्यहाँभित्र त्यो किसिमको वातावरण सिर्जना भएको हो। त्यसपछि त्यस्तो खालको चाहिँ संसद अमर्यादित, संसदले चाहिँ त्यस्ता खालको चाहिँ अराजक गतिविधि गरेको भन्ने हुँदैन। संसद मुलुकको एउटा चाहिँ मार्गचित्र हो। त्यो संसद कस्तो छ र त्यो मुलुकको चाहिँ आम नागरिकको संसदले प्रतिनिधित्व गर्छ। त्यसकारण जिम्मेवार छ, मर्यादित हुन्छ संसद छ पनि।
मैले कता कता हेरेको थिएँ तपाईँले संसदमा बोल्दै गर्दा यदि बोलेको कुरा पुरा नहुने हो भने, माग पुरा नहुने हो भने हामी सांसद किन बोल्ने भनेर प्रश्न पनि गर्नुभयो। खास गरी सांसदहरूले उठाएका विषयवस्तु या बोलेका कुराहरू प्रभावकारी ढङ्गले कार्यान्वयन भएका छन् कि छैनन्, लागू भएका छन् कि छैनन्, तपाईँहरूले बोलेको कुराको सम्बोधन सम्बन्धित निकायबाट भएको छ कि छैन?
केही समय अगाडि मैले त्यो कुरा संसदमा राखेको थिएँ कि संसदको शून्य समय, आकस्मिक समय, विशेष समयमा बोलिएका कुराहरू यदि कार्यान्वयन नहुने हो भने यो बोल्नुको कुनै औचित्य छैन भनेर मैले राखेको थिएँ। वास्तवमा हामी जनताका जनजीविकाका सवालहरू, आकस्मिक भएका घटनाहरू र सरकारलाई सुझाव दिने र सम्बन्धित निकायहरूलाई त्यसमा दत्तचित्त बनाउनका लागि हामी प्रतिबद्ध भएर नै राखेका कुरा हुन्। र अहिले पछिल्लो चरण हामीले जे संसदमा विभिन्न समयमा बोलिराखेका कुराहरू हुन्छौँ त्यो कुराहरू सम्बन्धित मन्त्रालय, विभाग, निकाय भनौँ न सरकारका विभिन्न त्यो चाहिँ माध्यमहरूमा, सरकारका विभिन्न निकायहरूमा पठाउने प्रचलन छ, त्यसको सुरुवात भएको छ। र अझ हामी खास गरी त्यो बेला हामी विपक्षी सांसदहरू मात्रै बोल्थ्यौँ, तर अहिले बिस्तारै 100 दिन पछाडि सत्तापक्षीय सांसदहरू पनि, किनभने उहाँहरू पनि जनताका ती मुद्दाहरूमा प्रतिबद्ध हुनुहुन्छ कि ती मुद्दाहरू उठाएर नै निर्वाचनमा निर्वाचित भएर आउनुभएको छ। त्यसकारण सरकारले केही सीमित मान्छेहरूले मात्रै चाहिँ राज्य सत्ता सञ्चालन गर्ने, जनप्रतिनिधि खास गरी सार्वभौम संसदहरूको कुराहरू, सांसदहरूको कुराहरू नसुन्ने र ती कामहरू कार्यान्वयन नहुने अवस्था सिर्जना भइसकेपछि उहाँहरू पनि बोल्न थाल्नु भएको छ। अहिले हामीलाई अत्यन्तै त्यो किसिमको सहजता पनि हुँदैछ बिस्तारै बिस्तारै।
ए अहिले भने पछाडि संसदमा बोलेका कुराहरू पुरा भएका छन्।
अनि 100 दिन पछाडि होइन न, अहिले प्रतिपक्ष मात्रै होइन सत्तापक्षी पनि सरकारले गरेका कामहरूका विषयमा त्यो गल्ती भएका ठाउँहरूमा कमेन्ट गर्ने, कुरा उठाउने, सरकारलाई झकझगाउने हामीलाई साथ दिइराख्नु भएको छ क्या। त्यसकारणले पनि अब हामीलाई के विश्वास छ भने हामी सँगसँगै उहाँहरू पनि सँगसँगै रहनुहुन्छ। त्यसकारण अब यिनी कुराहरूमा सरकार प्रतिबद्ध रहोस् र सरकारले हाम्रा कुराहरू सुनोस्। हाम्रा व्यक्तिगत कुरा होइनन् ती कुराहरू भनेका आम नेपाली जनताका कुरा हुन्। आम नागरिकका कुराहरूमा सरकार सुन्ने र त्यसलाई कार्यान्वयन गर्ने पक्षमा होस् भन्ने कुरा नै हो हामी सबै सांसदहरू
मैले भनेको यहाँले संसदमै कुरा उठाएको हुनाले अहिले चाहिँ तपाईँहरूले बोलेका कुरा पुरा भएको छ कि छैन भनेर सोधेको खास।
होइन, केही कुराहरू पुरा हुँदैछन्, केही कुराहरू त्यहाँ चाहिँ सम्बन्धित निकायमा प्रोसेसकै नीतिगत कुराहरू पनि हुन सक्छन्। हामीले उठाएका कुराहरू केही तत्काल चाहिँ रेस्पोन्स गर्ने कुराहरू पनि हुन सक्छन्, ती कुराहरू चाहिँ सरकारले गरिराखेको पनि छ र केही कुरा नीतिगत रूपमै सुधार गरेर सम्बोधन गर्नुपर्ने कुराहरू पनि हुन सक्छन् भन्न खोजेको मैले। ती कुराहरूमा सरकारलाई अहिले पनि हामी संसदका मार्फत, तपाईँहरू जस्तो मिडियाका मार्फत र आम चाहिँ नागरिकका तर्फबाट हामीले त्यो अनुरोध पनि त्यो सरकारलाई आग्रह पनि गर्न चाहन्छौँ।
प्रतिनिधि सभा नियमावली 2083 मा मुख्य यहाँहरूको विरोध रहेको छ। त्यसैको घटनास्वरूप अहिले यहाँले भन्नुभयो जेठ 17 गते त्यसरी नै भएको थियो। बहुमत प्राप्त दलले आफ्नो अनुकूल या सत्ता सञ्चालनका लागि या संसदलाई सहज रूपमा सञ्चालनका लागि भनेर ल्याएको नियमावलीमा तपाईँको आपत्ति केमा हो? अझ भनौँ अदालतमै पुग्नुपर्ने अवस्था चाहिँ के हो? के विषयमा तपाईँहरूको आपत्ति हो खास गरी?
नेपालको सबैभन्दा मूल कानुन भनेको संविधान हो। नेपालको संविधान 2072 ले निर्दिष्ट गरेका कुराहरू कुनै ऐन, नियमावली, कार्यविधिले चाहिँ क्रस गर्न मिल्दैन। त्यसकारण संविधानमा के छ भने फौजदारी अभियोग लागेका चाहे कुनै सरकारका पदाधिकारी हुन्, चाहे संसदका हुन्, चाहे अन्य कुनै नागरिक हुन्, तिनका पक्ष फौजदारी चाहिँ अभियोगलाई नै पक्ष पोषण गर्ने गरेर प्रतिनिधि सभा नियमावली आएको छ। संविधान विरोधी नियमावली हामीले भनेका छौँ। हामीले नेपाली काङ्ग्रेस त्यसमा फौजदारी कुनै पनि सांसद, प्रतिनिधि सभा सदस्य वा सांसद त्यस्तो मुद्दा चाहिँ नि रहेछ भने पनि निलम्बन नहुने भन्ने प्रावधान प्रतिनिधि सभा नियमावलीमा छ।
ठ्याक्कै के छ त्यसमा?
अहिलेको 83 को अस्ति भर्खरै पारित भएको नियमावली, त्यसका विरुद्धमा नेपाली काङ्ग्रेस अदालतका माध्यमबाट हामी विधिको शासन मान्ने भएको हुनाले हामी त्यहाँ चाहिँ संसदमा वा चाहिँ सडकमा आन्दोलन होइन, हामी विधिका माध्यमबाटै नेपालको सर्वोच्च अदालत हामी त्यसको भरोसा गर्छौँ, विश्वास गर्छौँ। त्यसकारण त्यहाँ चाहिँ हामी नेपाली काङ्ग्रेसको संसदीय दलको नेता लगायत हिजो त्यहाँ त्यो मुद्दा चाहिँ नि हामीले त्यहाँ रिट गरेका छौँ र सर्वोच्चले त्यसलाई टुङ्ग्याउँछ भन्ने कुरा हामी त्यसमा एकदम प्रष्ट छौँ, हामी विश्वस्त छौँ। नेपालको सर्वोच्च अदालत जनताको भरोसा, हामी सबैले भरोसा गर्ने एउटा चाहिँ निकाय हो, त्यसकारण त्यसले चाहिँ टुङ्ग्याउँछ,
अदालतले यो नियमावली सम्बन्धी तपाईँहरूको मुद्दालाई तपाईँहरूकै पक्षमा न्याय निरूपण गर्ला भन्ने विश्वास छ?
विश्वस्त छ।
तर एउटा कुरा नि, प्रतिनिधि सभामा स्पष्ट बहुमत अझ झन्डै झन्डै 2/3 भए पछाडि उसले सभा सञ्चालनका लागि ल्याउने नियमावलीमा किन आपत्ति छ? हिजोका दिनहरूमा तपाईँहरूको दलहरूले पनि त बहुमतका आधारमा त थुप्रै यस्ता निर्णय गर्नुभएको छ नि त।
कुन कुन निर्णय गर्यो भन्ने कुराले अर्थ राख्छ। नेपालको संविधानभन्दा आज कोही पनि छैन माथि, न मुलुकको
संविधानले पनि त संसदलाई विशेषाधिकार भनेको छ त।
सम्माननीय राष्ट्रपति माथि हुनुहुन्न, प्रधानमन्त्री, सरकार, कोही पनि नेपालको नेपाली जनताले संविधान सभा मार्फत बनाएको नेपालको संविधानभन्दा माथि कोही पनि छैन।
संविधानको
संविधान
धारा 103 ले त स्पष्ट रूपमा संसदको विशेषाधिकार रहनेछ भनेको छ नि त। फेरि
विशेषता त्यो प्रतिनिधि सभा नियमावलीमा विशेषाधिकार होइन, त्यसकारण यसलाई चाहिँ अन्यथा यसलाई परिभाषा गर्नु हुँदैन। यो संसदले बनाउने चाहिँ नियमावली संसद नै उन्मुक्ति पाउने यो व्यवस्था त्यहाँ परिकल्पना गरिएको होइन त्यो विशेषाधिकारमा। त्यसकारणले त्यतातिर हामी जान पनि हुँदैन र हामी जसरी हामी सर्वोच्च अदालतमा हिजो चाहिँ गएका छौँ यसले निर्गोल गर्छ, त्यसकारण हामी त्यतातिर प्रतीक्षारत छौँ।
अहिले काङ्ग्रेसका सांसदहरूलाई एउटा आलोचना हुने गरेको छ, आरोप लाग्ने गरेको छ, जनजीविकाका मुद्दा या भुइँ तहका मान्छेहरूको मुद्दाका सवालमा केन्द्रित भन्दा पनि प्रधानमन्त्रीले बोलेकै सवालमा मात्रै संसदमा उपस्थित भयो या आफ्नो एजेन्डा जनताका मुद्दाहरूका सवालमा सडक र सदनमा बलियो प्रतिपक्षी बन्न सकेन भन्ने आलोचना रहेको छ। यसका पछाडि सबैलाई जगजाहेर छ, काङ्ग्रेसभित्र आन्तरिक झगडा छ। यो आन्तरिक झगडाका कारण पनि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरू अलमलमा परेका हुन्, त्यो प्रभाव त्यहाँ पनि परेको छ।
त्यसो चाहिँ होइन। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री वा सरकारको विरोध संसद सुरु हुन बित्तिकै गर्छ। त्यसपछि हामी सम्पूर्ण समय जनताका जनजीविकाका सवालहरूमा, यो मुलुकको समृद्धिका लागि, यो मुलुकको चाहिँ सुशासनका लागि हामीले खर्च नै गरेका छौँ। संसदको रेकर्ड छ, विभिन्न मिडियाहरूमा आएका समाचारहरू या त हामीले अभिव्यक्त चाहे जहाँ, चाहे जनताका बिचमा हुँदा, चाहे संसदमा हुँदा या चाहे संसद बाहिर हुँदा हामी जनताका सवालहरूमा, नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने कुराहरूमा, नेपाली जनताका खास गरी मौलिक अधिकारहरूलाई सुनिश्चित गर्ने कुराहरूमा हरेक पटक हरेक सांसदले, खास गरी नेपाली कङ्ग्रेसका सांसद, हामी संसदमा कमजोर उपस्थिति छ, तथापि हामीले प्रतिपक्षको भूमिका बलियोसँग निर्वाह गरिरहेका छौँ।
काङ्ग्रेसको आन्तरिक झगडाको असर संसदभित्र परेको छ कि छैन?
जिम्मेवार नेपाली काङ्ग्रेसको पार्टीभित्र एउटा विवाद छ, आन्तरिक कलह छ, जेसुकै भन्नुहोस् त्यहाँ कुनै न कुनै अलिकति असमझदारी भएको छ, तर संसदभित्र 1% पनि तपाईँले त्यो रिफ्लेक्ट चाहिँ त्यहाँ देख्नुहुन्न। हामी एक ठाउँमा छौँ। नेपाली काङ्ग्रेसका प्रतिनिधि सभामा हुने 38 जना सांसद एक ठाउँमा छौँ, चेन अफ कमान्डमा छ र हामी सबैले बोल्ने, हामी सबैले चाहिँ पार्टीको निर्देशन, पार्टीको संसदीय दलको निर्देशन र हामी सबैको आन्तरिक समझदारी सल्लाह अनुसार, समन्वय अनुसार नै अगाडि बढाएको छ। त्यहाँ कुनै पनि किसिमको त्यस्तो किसिमको असमझदारी छैन।
जस्तो काङ्ग्रेसको संसदीय दलको बैठक हुने गर्छ, संसदीय दलको बैठकमा सङ्गठन प्रमुख महामन्त्री उपस्थित हुने चलन छ, परम्परा छ। तर तपाईँहरूको बैठकमा पार्टी सभापति नै उपस्थित हुने गर्नुभएको छ भनेको संसदमाथि पार्टी सभापतिको हस्तक्षेप हो कि उही तपाईँले भने जस्तो चेन अफ कमान्ड सङ्गठन विभाग प्रमुखको होइन, सभापतिको हुनुपर्ने हो या संसदीय दलको नेताको हुनुपर्ने हो?
होइन, त्यहाँ चाहिँ त्यसो पनि होइन। महामन्त्रीज्यू एकपटक आउनुभएको थियो, सभापतिज्यू होइन, महामन्त्रीज्यू आउनुभएको थियो संसदीय दलमा।
तर महामन्त्री आउने परम्परा छ नि त,
त्यसपछि सभापतिज्यू पनि एक दुईवटा त्यस्तो विशेष समयमा मात्रै आउनुभयो सिंहदरबारमा, एकचोटि मलाई लाग्छ एकचोटि मात्रै आउनुभएको छ।
तर सभापति आउने भन्ने छैन नि त तपाईँकोमा।
होइन, उहाँ चाहिँ नि त्यस्तै कार्यक्रम थियो, एउटा कुनै कार्यक्रममा संसदीय दलले मतलब आमन्त्रण गरेपछि सायद उहाँ आउनुभएको थियो। त्यस सबै संसदीय दलको नेताले नै हामीलाई निर्देशन गर्ने, दलको हाम्रो चाहिँ त्यो चाहिँ कार्यविधि अनुसार नै हामी अगाडि बढिरहेका छौँ। त्यसकारण यो कसैले संसदलाई हाइज्याक गर्ने भन्ने कुरा पार्टीले होइन, पार्टीले नै निर्देशित गर्यो हो नि त,
मैले हाइज्याक भने होइन, तर तपाईँहरू जतिको लोकतान्त्रिक पार्टीका तर्फबाट सांसद बन्नुभएकाहरू सार्वभौम सदनमा आफ्नो ढङ्गले कुरा राख्नुभन्दा पनि पार्टी सभापतिले यो बोल्नु यो गर्नु भनेर सिधै निर्देशन दिनुहुन्छ भन्ने आरोप छ, होइन यो?
कुनै पनि होइन त। हामीले बोल्ने विषयवस्तु हामी आफैले तयार गर्छौँ। पार्टी सभापतिले यो विषयमा सत्तासीन पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो अहिले ठ्याक्कै सन्दर्भ तपाईँ निकाल्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो 2 दिन अगाडि संसद बोल्ने कुराहरू चाहिँ प्रमुख सचेतकलाई, मुख्य सचेतकलाई देखाउने अनि त्यसपछि त्यहाँ भेरिफाई भएर यस वा नो भन्ने काम नेपाली काङ्ग्रेसमा छैन।
तपाईँहरूले गर्नुहुन्छ कि
हामी आफ्ना कन्टेन्टहरू आफै बनाउँछौँ,
तपाईँ आफू बनाउनुहुन्छ कि काहीँ कतै सचिवालयबाट आउँछ?
आफै प्रस्तुत गर्छौँ। होइन, आफै बनाउँछौँ हामीले बोल्ने कन्टेन्ट, अनि ती कन्टेन्टहरूमा पार्टीले कुनै किसिमको अब्जेक्सन, यहाँ यो बोल त्यो बोल भन्ने छैन। हामी स्वतन्त्र, एकदम स्वतन्त्र चाहिँ नै भूमिकामा छौँ। पार्टीको त्यहाँ कुनै किसिमको हस्तक्षेपकारी भूमिका छैन।
सत्य कुरा भन्नुभएको
सत्य कुरा हो मेरो हकमा र अरू साथीहरू सांसदको हकमा पनि त्यही हो, त्यो छ।
काङ्ग्रेसमा त्यो छ।
यो लोकतान्त्रिक पार्टी हो, अघि नै भने मैले। पार्टीकै सभापतिका विरुद्ध वा दलका नेताका विरुद्ध हिजोका चाहिँ संसदहरूमा बोलेका कुराहरू त इतिहास साँची छन्
तर कतिपयले भन्छन् संसदीय दलको नेता जो भीष्मराज आङदेम्बे हुनुहुन्छ उहाँको कमान्डभन्दा पनि पार्टीको या कहीँ कतै हेडक्वार्टरको कमान्डमा चाहिँ सांसदहरू छन् भन्ने चाहिँ कता कता टिप्पणी हुन थालेको छ।
होइन। पार्टी दलको चाहिँ संसद दलको नेता आदरणीय विश्वनाथ राङदेमी हो, उहाँकै निर्देशनमा हामी छौँ, उहाँकै कमानमा हामी छौँ र सँगसँगै पार्टी पनि हो। मैले पार्टी चाहिँ छुट्टै हो, यो दल छुट्टै हो, हामी कहीँ न कहीँ चाहिँ पार्टी र दलका बिचमा सम्बन्ध नआउने हो भने त अनि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट जितेका वा काङ्ग्रेसको तर्फबाट सिफारिस भएर मान्य भएकाहरूको के अर्थ?
ल ठिकै छ।
मेन त हाम्रो पार्टी हो नि,
यहाँले एकपटक सदनमा सिंहदरबारमा अदृश्य र चस्माधारी ग्याङहरूले राज चलाइरहेका छन् भन्नुभएको छ। ती चस्माधारीहरू को रहेछन् पत्ता लाग्यो?
त्यो पत्ता कसरी लाग्छ? न नेपालको संविधानले चिन्छ,
तपाईँले चस्माधारी र अदृश्य भनेपछि त देखेको या भोगेको हुनुपर्छ नि त।
न नेपालको, म यहाँ जो भन्दैछु कि न नेपालको संविधानले चिन्छ न कानुनले चिन्छ। मैले चिन्दिनँ। मैले किन चिन्दिनँ भने उहाँहरू संविधान र कानुनले नचिन्ने मान्छेहरूलाई म एउटा सांसदले कसरी चिन्न सक्छु? कि सरकार आज म तपाईँलाई यहाँ होइन, अहिले त्यो एउटा चाहिँ एउटा बारीमा तपाईँको मकै बारी वा चाहिँ तपाईँको धान बारी वा गहुँ बालीमा अब त्यहाँ चाहिँ मान्छे हुँदैन, त्यहाँ मान्छे जस्तै एउटा बुख्याचो बनाइन्छ क्या।
के गरे त्यो चस्माधारी ग्याङले के गरे रहेछ?
हाम्रो गाउँतिर त्यस्तो प्रचलन छ।
गाउँतिर बाँदर धपाउन या राति ऐना हटाउन
यस्तो लुगाहरू, पुरानो लुगाहरू त्यो बाँसको भाटा वा चाहिँ काठमा टक्क त्यो मान्छे जस्तै बनायो, किनभने त्यसले भागोस् तर्सियोस् भनेर। हो त्यस्तै छ सिंहदरबारभित्र अहिले मन्त्रीहरू, नाम मात्रका मन्त्री, कतिपय मन्त्रीहरू, मन्त्रीज्यूहरू बिचरा भन्नु मलाई मन लाग्छ, उहाँहरू एकदम चाहिँ तथास्तु, मतलब एक किसिमको चाहिँ त्यो भूमिका, मन्त्रीको भूमिकामा हुनुहुन्छ, अरूले चलाएको छ भन्ने बाहिर आइरहेको छ, हो पनि त्यस्तो सरकार छ, तर त्रसित होइन।
कुन कुन मन्त्रालय बाहिरकाले चलाएका छन् भन्नुहोस्।
म मन्त्रालय चाहिँ अधिकांश भन्छु, एउटा दुईवटा भन्दा अधिकांश मन्त्रालयमा त्यस्तो छ। आज सिंहदरबारभित्र बस्ने वा सिंहदरबार बाहिर बस्ने ब्युरोक्राट्सहरू, निजामती, राजसेवकहरू आज थर्कमान छन्, डराइरहेका छन्, यो सरकारसँग तर्सिरहेका छन्। अख्तियार जस्तो संवैधानिक आयोग जसले सरकारलाई नै चाहिँ नियन्त्रण, सरकारलाई नै चाहिँ त्यो आवश्यक पर्दा कारवाही गर्ने चाहिँ संस्था आज बन्धक छ, डराइरहेको अवस्था छ। आज नेपाल प्रहरीको अस्ति मात्रैको एउटा कैलालीको घटना, एकजना चाहिँ प्रहरी नायब उपरीक्षक डिएसपीले एउटा त्यो जनचेतनामूलक कार्यक्रममा कि म कसैको, नेपाल प्रहरी कसैको होइन, व्यक्तिको नाम उहाँले भन्नुभएको त सरकारमा रहने नेतृत्व गर्ने मान्छेको नाम लिँदै गर्दा पनि पछिल्लो दिन जिल्ला प्रहरी कार्यालयमा बोलाइन्छ, स्पष्टीकरण लिइन्छ। आज निजी क्षेत्र त्रसित छ, नेपालका उद्योग व्यवसायीहरू यो क्षेत्रमा लगानी गर्ने चाहिँ सोचमा हुनुहुन्न। आज नेप्से र सेयर मार्केट मुलुक त अहिले एक किसिमले कस्तो हालतमा छ भन्ने कुरा त सबै नागरिकलाई, नेपाललाई थाहा छ नि त। हिजो मात्रै अत्यन्तै दुःखद, तपाईँलाई म यहाँ एकैछिन हिजो मात्रै राजधानी विभागको अगाडि एकजना चाहिँ मेरै कर्णाली प्रदेशको मुगुको चाहिँ एउटा सोरुको भाइ गणेश नेपालीले आत्मदाहको प्रयास गरेका छन्।
खास तपाईँले भने जस्तो
त्यो कारण सरकार एउटा नागरिकले तिर्न सक्ने मानवीय गल्ती हुन सक्छन्, त्यो तिर्न सक्ने सम्मको पो जरिमाना गर्नुपर्छ। हजारौँ, 10,000 भन्दा माथि 1 लाखसम्म जरिमाना भन्ने कुरा सुहाउँदो छ। सरकारले त्यो किसिमको इन्कम सोर्स पनि, त्यो बाटो पनि देखाउनु पर्दैन। बाटोको नेपालको अवस्था कस्तो छ, हाम्रो आय कति हो, हाम्रो जिडिपी कति हो, हाम्रो मानव चाहिँ ह्युमन इन्डेक्स, डेभलपमेन्ट इन्डेक्सको अवस्था के छ, यिनी कुराहरू त कमसेकम सरकारले यो कुरालाई
सुन्नुहोस् न, मैले प्रसङ्गमा ल्याउँदा तपाईँ सांसद, तपाईँले मन्त्रालयहरू अदृश्य शक्तिले चलाएको छ, चस्माधारीले चलाएको छ, ग्याङ छ भन्दै गर्दा तपाईँ कुनै मन्त्रालयमा प्रवेश पाउनु भएन हो?
मैले प्रवेश नपाएको कुरा होइन नि, मैले होइन, म चाहिँ त्यसरी मन्त्रालय धाउने सांसद मध्येको परिनँ।
कि मन्त्रालय गएर देख्नुभएको?
मैले आफ्ना कुरा संसद वा सिस्टमका माध्यमबाट मैले राख्छु। मेरो जिल्लाका सवालहरू मैले त्यसरी चाहिँ नि मैले देख्ने भन्दा पनि त्यो कुरा त सम्बन्धित पार्टी, सत्ता पक्षीय पार्टीका मान्यहरूबाट चाहिँ सदनमा आइरहेको छ त। गृहमन्त्रीज्यूलाई चाहिँ भेट्न पाइन्न, मन्त्रीहरूलाई भेट्न पाइन्न, प्रधानमन्त्री त परेको कुरा हो, भेटै छैन।
तर मान्यज्यू, यहाँले यतिको गम्भीर विषय उठाउँदा तपाईँ सम्बद्ध दलले आरोप मात्रै लगाउने हो कि यत्रो गम्भीर विषयलाई निष्कर्षमा पनि पुर्याउनुपर्छ?
जनताका समस्याहरू पुग्छ, निष्कर्षमा पुग्छ, पुग्दैछ बिस्तारै हामी अब निष्कर्षमा पुग्नेतिर लाग्दैछ।
कहिले पुर्याउनुहुन्छ? तपाईँले भनेका ग्याङहरू अब सिंहदरबारबाट बाहिरिन्छन्?
बाहिरनुपर्छ, बाहिरनुपर्छ। फेरि कानुनी रूपमा उहाँहरूले फेरि लिगल्ली ल्याउँदै हुनुहुन्छ। एउटा मन्त्रालय हुन्छ, त्यहाँ सचिवहरू हुनुहुन्छ, त्यहाँ विभागीय महाशाखा प्रमुखहरू वा विभाग प्रमुख हुनुहुन्छ, तर अनौपचारिक रूपमा फेरि मन्त्रीको दुईटा दुईटा सचिव, यसरी पुरा हुँदैछ क्या। अब तिनीहरूलाई वैधानिक रूपले जम्बो चाहिँ सचिवालय सल्लाहकार राखेर मन्त्रालयका सचिवहरू, विधिगत रूपमा आएका अन्य चाहिँ कर्मचारीहरूलाई ओझेलमा छायामा राखेर अरू कुनै मान्छेहरूबाट मन्त्रालयहरू नेपाल चलाउने कोसिस हुँदैछ, यसरी हुँदैछ।
अब तपाईँको प्रदेशतर्फ जाउँ, अझ तपाईँकै जिल्लातर्फ जाउँ। जाजरकोट जिल्ला जहाँ भूकम्पबाट ठुलो क्षति भयो भन्ने तथ्याङ्क निस्किएको थियो, तपाईँले संसदमा पनि कुरा उठाउनु भएको छ। जाजरकोटमा खास भूकम्पबाट विस्थापित भएकाहरूको अवस्था के हो, अहिले कस्तो छ खास? र तपाईँले संसदमा उठाएको कुरा अघि त पुरा हुँदैछ भयो भन्नुभयो, भूकम्प पीडितहरूको कुरा तपाईँले बोलेको कुरा चाहिँ सम्बोधन भयो?
भूकम्प आजभन्दा 2.5 वर्ष अगाडि जाजरकोटको केन्द्रबिन्दु भएर जाजरकोट, पश्चिम रुकुम र सल्यानमा ठुलो क्षति भएको छ धनजनको। त्यसपछि निरन्तर रूपमा यो म संसदीय भूमिकामा नहुँदै पनि यो सम्बन्धमा त्यो बेला जनता सँगसँगै पीडितसँगै राहत, पुनर्निर्माण, उद्धार म चाहिँ अब निकै समय खर्चिएको मध्येको मान्छे भएको हुनाले मैले यहाँ संसदमा आउँदा बारम्बार कुरा उठाइराखेको छु। केही नीतिगत अल्झनहरू छ। मैले हिजो पनि संसदमा तिनवटा कारणले पुनर्निर्माण रोकिएको छ। पहिलो कारण नेपाली समाज र खास गरी जाजरकोट जिल्ला दुईटा चाहिँ जेनेरेसन, दुई पुस्ता, यस दुईटा जेनेरेसनको मेरो हजुरबाको नाममा मेरो जग्गा जमिन घर छ, तर मेरो नाममा आएको, मेरो बुवाको मेरो नाममा छैन।
यहाँले अंशबन्डा मुद्दा गर्ने कुराहरू उठाउनु भएको,
यस्तो थुप्रो परिवारहरू छ। त्यस कारणले पनि एउटा चाहिँ त्यहाँ नीतिगत रूपमा त्यो अल्झन छ। त्यसका लागि हामी हिजो संसदमा मैले कुरा उठाएको छु र मैले हिजो गृह सचिवज्यू र आज सम्भवतः गृहमन्त्रीज्यूलाई भेट्ने कुरा चाहिँ मैले हिजो टाइमको कुरा गरिराखेको छु। अब एउटा कुरा त्यो छ। दोस्रो कुरा के छ भने रेक्टोफिटिङ भन्ने छ नि, रेक्टोफिटिङ माटो र ढुङ्गाको घरहरू रेक्टोफिटिङ हुँदैन, किनभने पहाडी क्षेत्रमा डल्लो ढुङ्गाहरू माटोले बनाएको चर्किएर बस्न नमिल्ने घरहरूमा रेक्टोफिटिङ बन्ने हुँदैन, यसलाई चाहिँ पुनर्निर्माणमै लानुपर्छ।
रेट्रोफिटिङ।
र अर्को कुरा अब त्यहाँ जनशक्तिको
अहिले ठ्याक्कै जाजरकोटको अवस्था कस्तो छ भनिदिनुहोस् त।
अभाव होइन, अवस्था त भयावह नै छ नि।
अनि
2.5 वर्षदेखि नागरिकहरू
यतिको भयावह जीवन बिताइरहेका जाजरकोटवासीहरूको कुरा तपाईँ नीतिगत अल्झन छ भनेर लम्बे तान प्रक्रियामा लैजाने हो कि तपाईँले त्यो ऱ्यापिडली तुरुन्तै काम गर्नुपर्छ भनेर त्यो गाँठो फुकाउने होला नि त तपाईँले त?
त्यो गाँठो फुकाउनैका लागि म यो कुरा गर्दैछु। विभिन्न अनुसन्धान अब के कारणले भएन त पुनर्निर्माण? पैसा छ, अहिले पनि 4-5 अरब पैसा थियो। यो चाहिँ अब त 2-3 दिन मात्रै छ आर्थिक वर्षको, अब 600 होइन हजार होइन बन्द भइ होइन अहिले थियो भन्न खोजेको।
होइन, खाता त बन्द भइसक्यो, सरकारी खाता त बन्द भइ नै सक्यो।
यो आर्थिक वर्ष भनेको त साउन, अर्को आर्थिक वर्ष साउन 1 गतेबाट सुरु हुन्छ। यही चालु चाहिँ आर्थिक वर्षमा 4-5 अरब पैसा थियो, तर पनि मलाई लाग्छ प्रमुख जिल्ला अधिकारीले हिजो मात्रै मलाई उहाँले फोनमा कुरा भएअनुसार 600 देखि 1000 घरसम्म पहिलो किस्ता हामी चाहिँ अब पठाउँदैछौँ भनेर सायद उहाँ एकदम प्रिपेयर अवस्थामा हुन्छ। पुनर्निर्माणले एउटा स्पिड, एउटा गति चाहिँ स्टार्टिङ चाहिँ अब लिइसक्यो, अब चाहिँ यसको गति लिएला। त्यस कारणले अब यो वर्ष हामी आगामी चाहिँ आर्थिक वर्षमा भूकम्पलाई पहिलो प्रायोरिटीमा राखेर काम गरिरहेका छौँ, गर्छौँ। त्यसका लागि 4 अरब पैसा पनि छ र अब आवश्यक भए थप्ने कुरा सरकारले प्रतिबद्धता व्यक्त गरेको छ। त्यसकारण जाजरकोट टिनको छानामुनि छन् नागरिकहरू। सबभन्दा ठुलो चिन्ताको विषय, मैले सदनमा सबभन्दा बढी भूकम्पको पुनर्निर्माण, नागरिकका घरहरू बनाउने कुराहरूमा खर्चेको छु। यद्यपि सँगसँगै सरकारी अफिसहरू चाहिँ गत वर्ष र यो वर्षमा निरन्तर त्यहाँ चाहिँ बन्ने क्रम छ। सरकारी अफिसहरू
जाजरकोटवासीले यो भूकम्पको पीडा बिर्सने अवस्था कहिले आउँछ त? राहत कहिले दिने?
यो त बडा गम्भीर प्रश्न हो। वास्तवमा धेरै नागरिक 101 जना मेरो जिल्लाका 101 जना चाहिँ नागरिकले ज्यान गुमाउनु परेको छ। यो पीडा त मलाई लाग्छ जिन्दगीभरि उहाँहरूको
तर राज्य छ भन्ने अनुभूति त गर्न पाउनु पर्यो नि त उहाँहरूले।
चाहिँ कहिले पनि त्यो पीडा चाहिँ मेटिन्न होला। बाँकी घरहरूको कुरा, राज्य छ भन्ने कुरा, त्यो अनुभूति हामीले सदनको माध्यमबाट विभिन्न तपाईँहरू जस्तो सञ्चार माध्यमबाट हामीले जाजरकोटका घरहरू, जाजरकोटीहरूसँग सरकार छ, त्यहाँ जनप्रतिनिधि छन् र समग्र मुलुक छ, सरकार छ भन्ने बनाउनका लागि नै हामी लागिरहेका छौँ।
हो, यस्तै जनजीविकाका सन्दर्भमा यस्तै मुद्दाहरूमा तपाईँहरू संसद अवरोध किन गर्नुहुन्न? तपाईँहरू खालि प्रधानमन्त्रीलाई हेरेर मात्रै संसद अवरोध गर्नुभएको छ नि त। मैले तपाईँहरूलाई ल्याउन खोजेको जनजीविकाका मुद्दामा नेपाली कङ्ग्रेस तपाईँहरू खुब ठुलो लोकतान्त्रिक पार्टी, खुब ठुलो जनजीविकाका सन्दर्भमा जनताका मुद्दा बोल्ने भन्ने पार्टी, संसद अवरोध त जाजरकोटको यो मुद्दामा गर्नुपर्ने थियो होला नि त।
हामी 100 दिन भर्खर क्रस भएको छ। हामी यदि यसले गति लिएन भने पुनर्निर्माणले जनताको जनजीविकासँग प्रत्यक्ष जोडिएको विषय जाजरकोट भूकम्प पुनर्निर्माण हो। यो भएन भने त्यसपछिका बिस्तारै अब सबै कुराहरू अहिले नभनौँ यहाँ तपाईँको मिडिया मार्फत, हामी त्यहाँसम्म पनि हुनसक्छ। त्योभन्दा अझ कठोर माइतीघरमै हामीले अस्ति चाहिँ हाम्रो जिल्लाको नागरिक प्रभावित नागरिकहरू माइतीघरमै आन्दोलन गरे। जाजरकोटका सबै पालिकामा हामी आन्दोलन गर्छौँ भनिरहेको छौँ। अहिले तपाईँहरू बेला होइन, हामी चाहिँ यहाँ काम गर्छौँ। यदि सरकारले सुनेन, सम्बन्धित निकायले सुनेन भने त्यसपछिका विकल्प तत्त हुन सक्छन् भनेर हामीले भनेका छौँ। त्यस कारणले अहिले चाहिँ त्यो बेला छैन, हामी बिस्तारै त्यतातिर पनि उन्मुख हुन सक्छौँ।
अब संविधान संशोधनको बहस पनि खुब धेरै पेचिलो बन्दै गएको छ। यहाँहरूले त सरकारले बनाएको कार्यदलमा प्रतिनिधि पठाउनु भएन, अरू दलहरूले फिर्ता पठाए। संविधान संशोधनमा मूलभूत रूपमा निर्वाचन प्रणाली अझ त्यस्तै समानुपातिक प्रणाली हटाउन या पूर्ण गर्ने भन्नेको छ। समानुपातिक प्रणाली हटाउँदा या पूर्ण समानुपातिक प्रणाली गर्दा कर्णाली प्रदेश, जसलाई विकट पनि मानिएको छ भनिने गरिन्छ, कर्णाली प्रदेश जस्ता विकट प्रदेशहरू या जिल्लाहरूले के फाइदा लिन सक्छन् या के गुमाउन सक्छन्?
संविधान भनेको एउटा कागजको खोस्टा होइन। संविधान, यो नेपालको संविधान बनाउन हजारौँ शहीदहरूले 2007 सालभन्दा यता ठुलो सङ्घर्ष, त्याग र बलिदानी भएको छ। यो भित्र नेपालका दलित, मुस्लिम, आदिवासी जनजाति, लिङ्ग, वर्ग, क्षेत्र पछाडि परेका खास गरी सीमान्तकृत नागरिकहरूको भावना बोल्छ यो संविधान। उहाँहरूको चाहिँ भावनालाई कुठाराघात हुने काम कि यसको चाहिँ यो संविधानको मूल सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्म निरपेक्षता, सङ्घीयता हो मूल मुद्दा हुन् नि। अब अहिले यसो यो संविधान संशोधनको यो कार्यदल हेर्दाखेरि त यो सङ्घीयता नै प्रदेश तह नै खारेज गर्ने भन्ने कुरा, जसले जनताको घर आँगनसम्म, घर दैलोमा सेवा दिने परिकल्पना गरेको छ र त्यो किसिमको विकासको परिकल्पना हरेक किसिमको चाहिँ अधिकारको चाहिँ त्यहाँ प्रत्याभूति गरिराखेको छ, त्यसलाई नै कोल्याप्स गर्ने कुराहरू स्वाभाविक छैन। त्यसकारण नेपाली काङ्ग्रेस प्रतिबद्ध छ, काङ्ग्रेस इमान्दार छ, सङ्घीयताका सन्दर्भमा यो नेपालको संविधान अक्षरशः पालना गर्न, तर मूलभूत कुराहरू संशोधन गर्ने काङ्ग्रेसले नै परिकल्पना गरेर यो संविधान प्रत्येक 10 वर्षमा परिमार्जन गर्न सकिन्छ भन्ने शब्द छ, गर्छौँ हामी। तर संविधानका सार मूलभूत कुराहरूमा नेपाली काङ्ग्रेस त्यहाँ कम्प्रोमाइज गर्दैन। मौलिक अधिकारका सन्दर्भमा, राज्यका निर्देशक सिद्धान्तका सन्दर्भमा नेपाली काङ्ग्रेस सम्झौता गर्दैन। त्यसकारण हामीले पठाएका छैनौँ। र हामीले के पनि भनिराखेका छौँ भने संविधान संशोधन जस्तो गम्भीर विषय कुनै दल, कोहीसँग, व्यक्तिसँग, सरकारसँग नजिक भन्ने पात्रहरूबाट त्यसको संयोजन हुन सक्दैन, समन्वय हुन सक्दैन।
कोबाट हुनुपर्छ?
नेपालको हामीले विश्वास गर्ने भनेको अदालत हो, त्यो पनि सुप्रिम कोर्ट, सर्वोच्च अदालतको रिटायर न्यायाधीशको वा रिटायर्ड प्रधान न्यायाधीशको संयोजकत्वमा नेपालका सबै राजनीतिक दलहरू, यहाँ संसदमा मात्रै हुने होइन, संसदभन्दा बाहिर रहेका दलहरू पनि, नेपालका चाहिँ यो सामाजिक क्षेत्रमा काम गर्नेहरू, कानुनी क्षेत्रमा चाहिँ काम गर्नेहरू, जसले तल अझ खास गरी पछाडि आवाजविहीनहरूका आवाजहरूलाई बुलन्द गर्ने, तिनीहरूको सबैको भावनालाई मुखरित गर्ने मान्छेहरूको सबैको यो त राष्ट्रिय चाहिँ सहमतिका आधारमा संविधान संशोधन होला नि त। एउटा सानो व्यक्ति पनि यदि यो संविधान संशोधनप्रति चाहिँ अब त्यो इमान्दार भएन या त त्यो चाहिँ प्रति सहमत भएन भने त यो मुलुकमा त एउटा झिल्का, आगोको झिल्का आयो भने यो मुलुक त डढ्ने खतरामा अस्ति हामीले भदौ 23 र 24 देखाएको छौँ नि त। अनि त्यति सजिलो छ बाहिर संविधान चेन्ज गरिदिउँ, यो गर्नुपर्छ, लहरमा सङ्ख्या छ भन्दैमा त्यो हुने विषय होइन। यो अत्यन्तै गम्भीर विषय हो। यो विषयलाई सरकारले, खास गरी अहिलेको सरकारले गम्भीरतापूर्वक लिनुपर्छ र राष्ट्रिय सहमतिका माध्यमबाट नेपालको संविधान संशोधन गर्नुपर्छ र ती संशोधनीय मुद्दाहरू, विषयहरू पनि त्यही चाहिँ नै त्यो सहमतिका माध्यमबाट त्यो एउटा कार्यदलले नै निर्क्योल गर्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भयो। मेरा कुराहरू खास गरी नेपाली जनतासँग, खास गरी अहिलेको समसामयिक विषयमा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि इमेज च्यानल र तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आजको इमेज संवादमा हामीले प्रतिनिधि सभा या संसदमा सांसदहरूले देखाइरहेको मर्यादा या कस्तो मर्यादामा रहनुपर्ने हो भन्ने विषय, सांसदहरूले संसदमा उठाएका आवाजहरूको प्रभावकारी कार्यान्वयन कस्तो भइरहेको छ, त्यस्तै सरकार र सत्तासँग सम्बन्धित विभिन्न विषयवस्तुमा केन्द्रित रहेर प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद खड्गबहादुर बुढासँग कुराकानी गऱ्यौँ। आजको इमेज संवादबाट म पनि बिदा माग्छु। नमस्कार।